शिक्षक भन्दा विद्यार्थी जान्नी हुन्छन् भन्ने भनाइ त मैले सुनेको थिएँ, तर आज थाहा पाउने मौका पनि पाएँ। सबैजनालाई नमस्कार जोडले। अनि म सङ्गीता नामजाली मगर चितवनबाट फेरि पनि सबैजनालाई मेरो यो छोटो मिठो मिनी भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। मङ्सिर महिना 22 गते सोमबारदेखि चाहिँ हाम्रोतिर दोस्रो त्रैमासिक परीक्षा सञ्चालन भएको थियो र आज मङ्सिर 29 गते मङ्सिर मसान्तको दिनमा चाहिँ परीक्षा सकिएको छ। र परीक्षा सकिए पश्चात भने अब हामी शिक्षकहरूको काम भनेको पेपर चेक गर्ने पनि हुन्छ है। भन्न त शिक्षकहरूले के गर्नुहुन्छ, के काम हुन्छ र पढाउने मात्रै त हो भनेर भन्नुहुन्छ, तर शिक्षकहरूको धेरै काम हुन्छ। अनि परीक्षाको अन्तिम दिनमा चाहिँ इङ्ग्लिस विषयको परीक्षा थियो। अनि सो विषयमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई मैले क्वेसन बुझाउँदै जाने क्रममा एउटा क्वेसन चाहिँ म आफैले पनि मिलाउन सकिनँ कि म आफैलाई कस्तो कस्तो लाग्छ, हाँसो पनि लाग्छ है, कस्तो नमजा पनि लाग्छ। अनि क्वेसन पढ्दै गएँ, बुझाउँदै गएँ, त्यो एउटा क्वेसनले चाहिँ मलाई 1 घन्टासम्म सोच्न बाध्य बनायो है। अनि मलाई गुगलसम्म पुग्न बाध्य बनायो, तर मैले उत्तर चाहिँ त्यसको पत्ता लगाउन सकिनँ। परीक्षाको समय चाहिँ सकिन लागेको थियो है। अनि त्यसै बेला क्लासको फर्स्ट गर्ल नानु हो उनी चाहिँ, अनि ऊ उठेर चाहिँ त्यो क्वेसनको एन्सर भन्यो कि, अनि म पनि झसङ्ग भएँ, ए अँ त नि है, योबाट त यो बन्छ नि भनेर। अनि मलाई कस्तो कस्तो लाग्यो कि है, मैले त्यत्रो समयसम्म सोचेर पनि त्यसको उत्तर निकाल्न नसकेको। अनि तिनले चाहिँ एकैचोटिमा है, अन्तिम समयमा भए पनि उसले चाहिँ आफ्नै माइन्डलाई युज गरेर आफ्नै नलेजबाट चाहिँ त्यसको उत्तर फ्याट्ट भनिदियो कि। अनि म अचम्ममा परेँ। अनि हामी शिक्षकहरू चाहिँ जान्ने हुँदैनौँ भन्ने कुरा चाहिँ म आफैले चाहिँ त्यो समयमा चाहिँ रियलाइज भयो है। हामी शिक्षकभन्दा चाहिँ विद्यार्थीहरू निकै जान्नी हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो, म आफैले रियलाइज पनि गरेँ। अनि मैले चाहिँ घर आएर पेपर चेक गर्ने क्रममा चाहिँ यो कुरालाई दिनैभरि सम्झेँ है। मलाई कस्तो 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 नमजा लाग्यो त्यो दिनैभरि है। अनि पछि आफ्नो मनलाई चित्त बुझाएँ, अब म टिचर हो भन्दैमा मलाई सबै कुरा थाहा पनि हुँदैन नि त, कहिलेकाहीँ दिमाग कतातिर रुमल्लिरहेको हुन्छ है, त्यतातिर झट्ट ध्यान नजान सक्छ। त्यसले गर्दाखेरि अनि अब हामीलाई चाहिँ सबै कुराको ज्ञान हुन्छ भन्ने पनि छैन नि त, हामीले पनि पढेर नै पढाउने हो। अनि त्यसरी चाहिँ मैले आफ्नो आत्मालाई चित्त बुझाएँ। अब जे नहुनु त्यो त भइसक्यो है, अब चित्त बुझाउनु बाहेक अरू अप्सन पनि हुँदैन। त्यसैले चाहिँ अब टिचर हो भन्दैमा बिना प्रिपेरेसन चाहिँ, बिना तयारी चाहिँ अब कक्षामा जान नहुँदो रहेछ भन्ने कुरा चाहिँ म आफैले रियलाइज गरेँ है। अनि सो तपाईँहरूलाई मेरो आजको मिनी भ्लग कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि आजको लागि चाहिँ यति नै। See you with next mini vlog. Thank you so much for watching. Bye bye.